छ। अब अर्को क्वेसन चाहिँ यो दुईटा बीच रिलेसन के हुन्छ, यो दुईटाको बीचको रिलेसन हामीलाई एउटा क्वेसनको टर्ममा चाहिँ छ हैन, सोधिरहेको क्वेसनमा यसको रिलेसन चाहिँ यस्तो हुन्छ, यिनीहरूको बीचको रिलेसन चाहिँ n equals to E by 1 plus A, अर्थात् यस्तो पनि लेख्न सक्छौँ हामी E equals to N by 1 minus N, हैन। अब अर्को एउटा क्वेसन छ यो दुईटासँगै रिलेटेड। तपाईँलाई एउटा क्वेसन के हो भने which is for same soil which is smaller भन्दा भोइड रेसियो र पोरोसिटी मध्ये कुन चाहिँ स्मलर छ भन्ने क्वेसन पनि छ। भोइड रेसियो र पोरोसिटी मध्ये पोरोसिटी स्मलर हुन्छ। त्यस कारणले गर्दा यो चाहिँ हामीले बुझ्न जरुरी छ। किन स्मलर छ भन्दा यहाँ चाहिँ टोटल भोल्युमले डिभाइड गरेको छ, त्यहाँ चाहिँ भोल्युम अफ सोलिडले के गरेको छ डिभाइड गरेको छ। त्यस कारणले गर्दा टोटल भोल्युम चाहिँ बढी हुने भएर जहिले पनि इक्वल चाहिँ पोरोसिटी चाहिँ ऊभन्दा चाहिँ 1 हुन्छ, लेस हुन्छ भनेर हामीले बुझ्नु पर्यो होइन। अर्को छ तपाईँको के भने एयर कन्टेन्ट होइन, air content denoted by AC and AC equals to जहिले पनि के भन्दा volume of air by volume of void into 100% air content. अब यो एसी को भ्यालु, अब यो रेन्ज पनि फर्मुला आफैमा एउटा क्वेसन हो भने रेन्ज पनि यसको एउटा क्वेसनमा पर्छ। यसको रेन्ज चाहिँ कति हुन्छ त भन्दा यसको रेन्ज चाहिँ यस्तो हुन्छ, 0 हुन्छ। कुन बेला? यदि सोइल चाहिँ स्याचुरेटेड छ भने, हेर्नुहोस् है, स्याचुरेटेड भयो भने त भोइडभरि पानी हुन्छ नि त, त्यस्तो बेलामा यो के हुन्छ 0। इक्वल हुन सक्यो, ग्रेटर हुन सक्यो, कतिसम्म हुन सक्छ भन्दा 100%सम्म नि, 100%सम्म हुन सक्छ होइन। 100% कुन बेला हुन्छ? यदि तपाईँको सोइल चाहिँ ड्राई छ भने। यो कुरा पनि हामीले ध्यान दिन जरुरी छ होइन। ल, इन जेनरल कन्डिसनमा चाहिँ 0 र 100 को बिचमा हुन्छ। त्यस्तै अर्को एउटा फ्याक्टर छ के अरे चाहिँ बेसिक टर्म छ के भन्दा पर्सेन्टेज अफ एयर भोइड भन्छौँ हामी, percentage of air void denoted by NA, र एनए को रिलेसन चाहिँ के भने volume of air by total volume into 100% हैन। अब यो रिलेसन भयो, फर्मुला आफैमा एउटा इम्पोर्टेन्ट कुरा भयो हैन। त्यसको अलावा यहाँ चाहिँ तपाईँले ध्यान दिनुपर्ने कुरा के भने रेन्ज कति हुन्छ रेन्ज, यो यसको त झन् एकदमै एउटा कन्सेप्चुअल कुरा के भने 0 हुन सक्छ, तर कहिले पनि 100% हुन सक्दैन, 100% अरू 1 कहिले हुन सक्दैन, किनभने volume of air volume of भोइडसँग त बराबर हुन सक्छ, टोटल भोल्युमसँग कहिले पनि बराबर हुन सक्दैन। यो कुरा हामीले याद गर्न जरुरी छ। त्यसो भने यिनीहरू दुईटाको बिचको रिलेसन के हुन्छ रिलेसन, यो पनि एउटा क्वेसन हुन सक्ने भयो। NA equals to N into AC, जहाँ एन भनेको पोरोसिटी हो। त्यस्तै अर्को एउटा क्वेसन हुन सक्छ एयर कन्टेन्ट र पर्सेन्टेज अफ एयर भोइडमा फर सेम सोइलमा which is smaller होइन, अर्थात् which is larger भनेर कुन चाहिँ सानो हुन्छ या कुन चाहिँ ठुलो हुन्छ, that is the question होइन। यो पनि आफैमा एउटा क्वेसन हो होइन। त्यस्तै अब अर्को टर्ममा जाउँ हामी ईमा, के moisture content denoted by small W होइन।
अब यो चाहिँ जहिले पनि के हुन्छ भन्दा mass of water by mass of solid into 100 percentage. This is the relation of moisture content हैन। मोइस्चर कन्टेन्टको रेन्ज कति हुन्छ? यो जिरोसँग इक्वल हुन सक्छ कुन बेला? ड्राई भयो भने जिरोसँग बराबर चाहिँ बढी हुन सक्ने भइहाल्यो। अर्को एउटा ध्यान होला, also can be greater than 100%। यो पनि हामीले याद गर्न जरुरी छ। मोइस्चर कन्टेन्ट चाहिँ 100% भन्दा पनि बढी हुन सक्छ। अब हेर्नुहोस् है, यो मोइस्चर कन्टेन्ट चाहिँ सोइल जति मसिनो हुँदै जान्छ त्यसले त्यति नै बढी मोइस्चर कन्टेन्ट रिटेन गर्न सक्छ। त्यसको कारण के हो भने जति सोइल पार्टिकल सानो हुँदै जान्छ त्यति नै भोइडको साइज सानो हुँदै जान्छ भने नम्बर अफ भोइड बढ्छ कि। फेरि मैले दोहोऱ्याएँ हेर्नुहोस् यहाँ, भोइड अफ सोइल पार्टिकल जति स्मलर हुन्छ त्यति नै भोइडको साइज सानो हुन्छ भने त्यति नै per meter cube number of void चाहिँ बढ्छ। स्यान्ड र ग्राभेलको के हुन्छ, भोइडको साइज ठुलो हुन्छ तर number of void per meter cube कम हुन्छ। अनि ठुलो भोइड भयो भने के हुन्छ भन्दा पानी पर्यो र पानी भोइड भरिसकेपछि त्यो एउटा भोइडमा भएको पानीको मास बढी हुन्छ, ग्राभिटीले सट्टै तानिदिन्छ। तर फाइन सोइलमा के हुन्छ भन्दा भोइडको साइज अत्यन्तै सानो हुँदाखेरि पुरै भोइड भरिँदाखेरि पनि मास कम हुने भएर ग्राभिटीले तान्न सक्दैन र त्यही सोइलमै बसिरहन्छ। त्यही भएर फाइन सोइलले यानि क्लेले अत्याधिक मोइस्चर कन्टेन्ट राख्न सक्छ। यो अत्याधिक मोइस्चर कन्टेन्ट क्लेले राख्न सक्ने भएर हामीलाई क्वेसन सोधेको छ, which soil has the capacity to retain large moisture content भनेर। भनेपछि तपाईँले बुझ्नु पर्यो ग्राभेलमा भन्दा स्यान्डमा बढी, स्यान्डमा भन्दा सिल्टमा बढी, सिल्टमा भन्दा क्लेमा बढी। र यसैमा अझ एउटा क्वेसनमा के भन्दा स्यान्ड, ग्राभेल, स्यान्ड, सिल्ट र क्ले राखेर एउटा क्वेसन भने अर्कोमा चाहिँ ग्राभेल या स्यान्ड मध्ये हटाएर अर्ग्यानिक क्ले भनेर राखिदिन्छ कि अर्ग्यानिक क्लेले झन् बढी पानी राख्न सक्छ। किन भन्दा यो त एक त क्ले हो, त्यसै बढी राख्न सक्छ। अर्को अर्ग्यानिक कन्टेन्ट छ भने अर्ग्यानिक कन्टेन्टले पनि पानी सोचिदिन्छ। त्यो भएर काठमाडौँको कालो माटो जुन छ, कालो माटोले अत्याधिक पानी राख्न सक्छ। हामीले 150% ग्रेटर देन 100% पानी पाउँछौँ हामी कालो माटो। यो कुरा हामीले ध्यान दिन जरुरी छ। तर अर्को रिलेसन छ के भन्दा चाहिँ degree of saturation, degree of saturation भन्छ हामी, डिनोटेड बाई एसआरई। र एसआर भनेको जहिले पनि के हो, volume of water by volume of void into 100%। यो एसआरको भ्यालु, यसको रेन्ज पनि होइन, फर्मुला त याद गर्नु परिहाल्यो। रेन्ज हेर्नुहोस्, एसआरको भ्यालु जिरोसँग इक्वल हुन सक्छ कुन बेला, ड्राई भएर। एसआरको भ्यालु 100% भन्दा बढी हुन सक्दैन, किनकि भोल्युम अफ भोइड भन्दा बढी पानी 100% कुन बेला हुन्छ, स्याचुरेटेडको बेला। तर जेनरल कन्डिसन यानि नर्मल कन्डिसनमा चाहिँ जिरोभन्दा ठुलो 100 भन्दा कम हुन्छ। This is the range of degree of saturation. यो पनि एकदमै सोध्न सक्छ, याद गर्नुपर्ने कुरा हो। त्यसो हो भने अब फेरि जाउँ, यो दुईटाको बिचको रिलेसन के हुन्छ? यो दुईटाको बिचको रिलेसन डाइरेक्टली प्रोपोर्सनल हुन्छ। पानी बढ्दै गयो डिग्री अफ स्याचुरेसन बढ्दै जान्छ, पानी घट्दै गयो डिग्री अफ स्याचुरेसन घट्दै जान्छ। र यिनीहरूको बिचको रिलेसन डाइरेक्टली हुन्छ भन्ने पनि थाहा पाउनु पर्यो। Relation is W into G. This is the very popular relationship. SR into E equals to W into G. G भनेको specific gravity of solid, E भनेको भोइड रेसियो। यो दुईटा कन्स्ट्यान्ट हुन्छ पार्टिकुलर सोइलको लागि। अनि बढ्ने र घट्ने भनेको त यो पानी बढ्दै गयो, डब्लु बढ्दै जान्छ, डिग्री अफ स्याचुरेसन बढ्दै जान्छ। यो रिलेसन भइसकेपछि एउटा क्वेसन हेरौँ न। The saturated soil has moisture 80% moisture 80% moisture content. यो पनि एउटा सानोतिनो कन्सेप्चुअल क्वेसन है। If moisture reduced to 40 percentage, then degree of saturation will be A मा 40%, B मा 50%, C मा 80%, D मा can't be said, भन्न सकिँदैन। के हुन सक्छ यसको एन्सर? हेर्नुहोस् है, रिलेसन त्यही माथि छ। अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के भने हामीले यहाँ एउटा कुरा बुझ्न जरुरी छ। रिलेसन त माथि छँदैछ, एउटा कुरा बुझ्न पर्ने कुरा भने पहिलो स्टेटमेन्ट बुझ्न जरुरी छ कि the saturated soil has 80% moisture content. यो भनेको के हो भन्दा स्याचुरेटेड सोइल भने अब एसआरको भ्यालु 100% हुँदा मोइस्चर चाहिँ 80% भने हो। यो हुने बित्तिकै तपाईँले बुझिहाल्नुभयो। त्यसो भने मोइस्चर इक्वल्स टु 40%मा झर्दाखेरि डिग्री अफ स्याचुरेसन what, क्वेसनले भनेको यो। त्यसो भए त एकदमै सजिलो भइहाल्यो। डाइरेक्टली प्रोपोर्सनल हुन्छ भनेपछि तपाईँले हेर्नुहोस् है, 80% हुँदा 100% छ भने 40% हुँदा 50% भयो। यस्तो खाले हामीले यसरी बुझ्न जरुरी छ। यस्तो क्वेसन पनि हामीलाई सोधिरहेको हामी फेला पार्छौँ। त्यस्तै अर्को एउटा टर्म छ जीमा, specific gravity of solid. G के हो स्पेसिफिक ग्राभिटी अफ सोलिड भनेको? यो स्पेसिफिक ग्राभिटी अफ सोलिड सोइलको लागि मात्रै होइन, तपाईँले इन्जिनियरिङ मेटेरियल, कन्स्ट्रक्सन मेटेरियलमा पनि पढ्नुहुन्छ। एग्रिगेटको पनि स्पेसिफिक ग्राभिटी अफ सोलिड हुन्छ, सिमेन्टको पनि स्पेसिफिक ग्राभिटी अफ सोलिड हुन्छ। सिमेन्टको कति हुन्छ स्पेसिफिक ग्राभिटी अफ सोलिड? यो त सोधिएको पनि रहेको क्वेसन है। सिमेन्टको स्पेसिफिक ग्राभिटी अफ सोलिड 3 हुन्छ होइन। यस्तो कुरा पनि हामीलाई सोध्ने क्वेसनमा पर्छ होइन। ल त्यसो हो भने हेर्नुहोस् है, जे को लागि होस् स्पेसिफिक ग्राभिटी सोलिडको स्ट्यान्डर्ड डेफिनेसन छ क्या, G equals to mass of solid by के mass of same volume of water at 4 degree Celsius. This is the standard definition at 4 degree Celsius. पानी लिँदा हामी 4 डिग्री सेल्सियसको पानीसँग कम्पेयर गरेको, पानी 4 डिग्री सेल्सियसको लिनुपर्छ भने होइन, 4 डिग्री सेल्सियसको कम्पेयर गऱ्यौँ हामीले। अब 4 डिग्री सेल्सियसमा कम्पेयर गर्छौँ र हामीले जी चाहिँ 27 डिग्री सेल्सियसमा एक्सप्रेस गर्छौँ, किन भन्दा ल्याबको standard temperature 26 degree Celsius, express at 26 degree Celsius. यो पनि याद गर्नु होला। अब यो mass of solid by mass, same volume of मासबाट volume हटाइदिउँ न, सेम भोल्युम अफ मासबाट भोल्युम हटाएर हेर्ने हो भने G equals to rho S by rho W हुन्छ। म भोल्युम हटाइदिएको है, G equals to gamma S by gamma W हुन्छ। र किन 4 डिग्री सेल्सियससँग कम्पेयर गरेको भन्दा चाहिँ एट 4 डिग्री सेल्सियसमा रो डब्लुको भ्यालु 1 ग्राम पर सिसी हुन्छ, 1 ग्राम पर एमएल हुन्छ होइन। त्यस्तै तपाईँको चाहिँ 1000 केजी पर मिटर के हुन्छ है, अनि गामा डब्लुको भ्यालु 9.81 kilo newton per meter cube हुन्छ। यो भ्यालु तपाईँले याद गर्नु जरुरी छ, यो स्ट्यान्डर्ड भ्यालु है। त्यसमा योसित कम्पेयर गर्यो कि 4 डिग्री सेल्सियस आयो। तपाईँले अर्को कुरा पनि बुझ्न जरुरी छ, यसबाट एउटा सब्जेक्टिभ क्वेसन न्युमेरिकल सोधिरहेको छ थ्री फेजबाट, सब्जेक्टिभमा, अब्जेक्टिभमा भए पनि सब्जेक्टिभमा यहाँबाट क्वेसन सोधिरहेको छैन, त्यही भएर यो भ्यालु हामीले याद गर्न जरुरी छ। हेर्नुहोस् है, this is the specific gravity of solid. यो छवटा चाहिँ सातवटा चाहिँ बेसिक टर्म्स अफ थ्री फेजको रूपमा हामीले व्याख्या गर्छौँ होइन। अब अर्को कुरा जाउँ हामी अलिकता three phase diagram in term of void ratio हेरौँ न, यहाँबाट दुई चारवटा क्वेसन छ है। Three phase diagram in term of void ratio, void रेसियोको टर्ममा हामीले थ्री फेज डायग्रामलाई एक्सप्रेस गर्न सक्छौँ। हेर्नुहोस् है, फेरि अहिलेकै कुरा थ्री फेज डायग्राम बनाइ हेरौँ है। This is the three phase diagram. यसको केही मात्रामा सोलिड हुन्छ है, solid, this is the volume of solid, र बाँकी रहेको volume, volume of void. Volume of भोइडमा केही मात्रामा पानी हुन्छ है, वाटर हैन, भने केही मात्रामा तपाईँको के हुन्छ भने एयर हुन्छ है, एयर वाटर। त्यसो भने यसलाई भोल्युम अफ एयर र भोल्युम अफ वाटर भनौँ र यिनीहरूको टोटल भोल्युम भी भयो। त्यसै गरी मासको टर्ममा मास अफ एयर हुन्छ, मास अफ वाटर हुन्छ, मास अफ सोलिड हुन्छ हैन, मास अफ सोलिड। अब त्यो मास अफ सोलिड वेटको टर्ममा हेर्ने हो भने weight of air, weight of water, weight of solid, वेटको टर्ममा पनि एक्सप्रेस गर्न सक्यौँ। सबैलाई हेर्नुहोस् है, भोइड रेसियोको टर्ममा टोटल मास कति हुन्छ यहाँ लेख्न सक्छौँ, टोटल वेट कति हुन्छ यहाँ लेख्न सक्छौँ। यसलाई अलिकति एक्सप्रेस गरेर हेरौँ न त होइन, in term of void ratio म तपाईँलाई एक्सप्रेस गर्दा जस्तो E equals to volume of void by volume of solid होइन, सबैलाई भोल्युम अफ भोइडको टर्ममा एक्सप्रेस गर्ने हो भने हामी के गर्छौँ भन्दा taking volume of void equals to E मानिदिन्छौँ हामी। हेर्नुहोस् त, अब यहाँ तपाईँको सोध्छ यहाँ कुराहरू, यो मान्ने बित्तिकै के के आउँछ हेर्नुहोस् यहाँ, volume of void equals to E मान्नुभयो तपाईँले भनेपछि अटोमेटिकल्ली भोल्युम अफ सोलिड कति आउँछ हेर्नुहोस् त, 1 आउँछ, इक्वल्स टु 1। भनेपछि टोटल भोल्युम कति हुन्छ, 1 प्लस ई। यहाँ तपाईँको दुईटा क्वेसन बनिहाल्यो कि क्वेसन मैले तल लेखेँ नि त, in three phase diagram volume of solid is taken as A मा कति 1, B मा कति E, C मा कति 1 प्लस E, D मा कति नन ए। वान क्वेसन बनिहाल्यो कि भोल्युम अफ सोलिड कति छ 1। अर्को क्वेसन हेरौँ न यसैमा, in three phase diagram total volume of solid ठाउँमा total volume of soil mass is taken as भन्छ।
सोइल मास यसलाई हटाएर त्यसको ठाउँमा यो राख्दै is taken as. दोस्रो क्वेसन, टोटल भोल्युमलाई हामी कति लिन्छौँ? 1 प्लस ई। यस्तो क्वेसन पनि हामीलाई यहीँ दुईवटा क्वेसन है। जहिले पनि हामी थ्री फेज डायग्रामलाई इन टर्म अफ भोइड रेसियोको टर्ममै एक्सप्रेस गर्छौँ प्रायः जसो होइन। जेनरली थ्री फेज भन्ने बित्तिकै भोइड रेसियोको टर्ममा हो भनेर बुझ्नुपर्छ। सबैलाई तपाईँले भोइड रेसियोको टर्ममा एक्सप्रेस गर्दै जाउँ न। भोल्युम अफ वाटर र एयरलाई पनि एक्सप्रेस गरौँ। एसआर इक्वल्स टु के? Volume of water by volume of void होइन। भोल्युम अफ भोइड ई आएको कारणले गर्दा volume of water SR into E आयो कि, SR into E. Volume of water SR into A भने भोल्युम अफ एयर के हुन्छ? ईमा एसआरई घटाउने त नि, भोल्युम अफ भोइड ई छ, एसआरई भनेपछि यो घटाउँदा 1 माइनस एसआर इन्टु ई। सबैलाई तपाईँले भोइड रेसियोको टर्ममा एक्सप्रेस गर्नुभयो सबैलाई भने। अब मासलाई पनि हेरौँ न त। मासलाई मास अफ एयर जिरो लिन्छौँ हामी, वेट अफ एयर पनि जिरो, नेग्लिजिबल हुन्छ यसको। भनेपछि मास अफ वाटर कति हुन्छ? भोल्युम इन्टु डेन्सिटी गरौँ न, SR into E into rho W. Mass of solid के? Volume into density, volume 1 छ, डेन्सिटी। अब रो एसलाई हामी जी रो डब्लु लेख्न सक्छौँ। अहिले भर्खरै हामीले पढ्यौँ, G equal to rho S by rho W होइन। भनेपछि टोटल मास कति हुने रहेछ? जोडिदिनु त। टोटल मास कति हुने रहेछ? टोटल मास हुने रहेछ त्यो दुईटा जोड्दाखेरि एयरको मास छैन, SRE plus G rho W होइन। अब यसलाई तपाईँले टोटल वेटको टर्ममा एक्सप्रेस गरौँ होइन, वेटको टर्ममा वेट अफ वाटर कति? वेट अफ वाटर कति भन्दा चाहिँ भोल्युम इन्टु युनिट वेट त हो नि होइन। भोल्युम इन्टु के? Unit weight. Volume SR into E gamma W. Weight of solid के? वेट अफ सोलिड चाहिँ गामा एस, भोल्युम 1 छ, जी गामा डब्लु। भनेपछि टोटल वेट हेर्नुहोस् त, SRE plus G gamma W. यी सबै कुराहरू तपाईँको लागि क्वेसन बन्न सक्छ। सबै कुराहरू चाहिँ तपाईँको लागि क्वेसन बन्न सक्छ होइन। यो कुरा हामीले ध्यान दिनु जरुरी छ। अब यो पछाडि तपाईँलाई अब यसको भोलुमेट्रिक रिलेसनसिपहरू पनि हामीलाई सोध्न सक्छ है। भोलुमेट्रिक रिलेसनसिप होइन, के हुन्छ भोलुमेट्रिक रिलेसनसिप? यिनीहरूको बिचको चाहिँ भोलुमेट्रिक रिलेसनसिप हेर्नुहोस् है। सोइल कन्डिसन, भोल्युम र मासको रिलेसन। यो सब्जेक्टिभको लागि पनि यो फर्मुला तपाईँलाई याद गर्नु जरुरी छ, not only for objective, सब्जेक्टिभमा पनि क्वेसन सोधिरहेको छ। सुदूरपश्चिमको गत वर्षै सोधे है सुदूरपश्चिमको एक्जाममा। जस्तो सोइल कन्डिसन के जेनरल कन्डिसनमा छ, नर्मल कन्डिसनमा होइन। भोल्युम र मासको relation bulk density M by V, bulk density भन्छ यसलाई, बल्क डेन्सिटी होइन, बल्क डेन्सिटी। यसको रिलेसन माथिबाट आउँछ कि तपाईँलाई अब्जेक्टिभमा सोद्धा रिलेसन अफ बल्क डेन्सिटी भनेर सोधिदिनु छ अब्जेक्टिभमा। टोटल मास कति छ तपाईँले अहिले भर्खर लिनु, SRE plus G rho W by total volume कति 1 प्लस ई, थ्री फेजबाट आएको रिलेसन होइन। त्यस्तै तपाईँको चाहिँ बल्क युनिट वेट भन्ने चाहिँ Bulk unit weight, bulk unit weight भन्छ। गामा भनेको total weight by total volume। यसको नि त्यहीँ तपाईँले टोटल वेट कति निकालेको छ भने SRE plus G gamma W by 1 plus। यो याद गर्नु पर्यो। सबै त्यो थ्री फेजबाट सबै आउँछ हैन, थ्री फेजबाट तपाईँले सबै चिज निकाल्न सक्नुहुन्छ। अब यो भयो जेनरल कन्डिसन। अब ड्राईमा जाउँ न, ड्राई डेन्सिटी, रो ड्राई के हुन्छ? रो ड्राई, ड्राई डेन्सिटी भन्छ नि यसलाई हैन, बल्क र मास रिलेसनले। ड्राई डेन्सिटी भनेको dry mass M dry by volume, total volume. Dry हुँदा के हुन्छ? एयर र सोलिड मात्रै हुन्छ, एयरको मास हुँदैन। Mass of solid by volume. Mass of solid कति छ? Mass of solid 0 W छ हैन, तपाईँले अहिलेको थ्री फेजमा निकालेको 1 प्लस ई। अथवा माथिको रिलेसनमा तपाईँले रो ड्राईको भ्यालु के अरे एसआरको भ्यालु 0 राख्ने भने नि यो रिलेसन आउँछ। त्यस्तै dry unit weight, gamma dry भनेको के? Weight dry by volume. यो के आउँछ? Weight of solid by volume. माथिबाट राख्नु त सबैको भ्यालु डब्लुएस भनेको जी गामा डब्लु छ, भी भनेको 1 प्लस ई। ड्राई। त्यस्तै तपाईँको एउटा अर्को कन्डिसन चाहिँ स्याचुरेटेड, त्यसलाई हामी स्याचुरेटेड डेन्सिटी भन्छौँ, रो स्याट। रो स्याट चाहिँ एम स्याट बाई भी, पुरै मा भोल्युमभरि पानी भरिएको अवस्था होइन, पुरै भोल्युमभरि पानी भरिएको अवस्थालाई चाहिँ हामीले के भन्छौँ भन्दा चाहिँ स्याचुरेटेड डेन्सिटी भनेर भन्छ। भोल्युमभरि पानी पानी गरी भरिएको अवस्था। अब त्यो बेलामा चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ भोल्युमभरि पानी भरिँदाखेरि चाहिँ माथि स्याचुरेटको भ्यालु एसआरको भ्यालु 1 हुन्छ, एसआरको भ्यालु 1 हुन्छ नि त हैन, राख्नुहोस् एसआरको भ्यालु 1। रो स्याटको रिलेसन यस्तो आउँछ, E plus G by 1 plus E into rho W। यी रिलेसनहरू अब्जेक्टिभको टर्ममा पनि सोधिन सक्छ। अर्को अब gamma sat, gamma sat equals to के? डब्लु स्याट बाई भी, यहीँबाट आउँछ कि भोइडभरि पानी भरेको अवस्थामा एसआरको भ्यालु 1 हुन्छ। Gamma sat equals to E plus G rho W by 1 plus E। त्यस्तै अर्को एउटा कन्डिसनमा पनि हामी सोइल फेला पार्छौँ थर्ड फोर्थमा, ए सबमर्ज। सबमर्ज भनेको के? Below water table, below ground water table. Ground water table चाहिँ मुनि चाहिँ सोइल गएको स्थिति हो भने हैन, त्यो बेलामा चाहिँ रो सब हुन्छ। त्यो बेलामा सोइल स्याचुरेटेड हुन्छ, तर अपथ्रस्ट फोर्स लाग्ने भएर रो डब्लु, त्यो the relation of rho sub। अनि रो स्याटको भ्यालु ल्याएर राख्नुहोस् त, rho sub equals to G minus 1 by 1 plus E into rho W हुन्छ। दुईटा रिलेसन। अपथ्रस्ट फोर्सले मासतिर धकेल्छ कि, त्यसमा पानीको डेन्सिटी जति छ त्यति बराबर चाहिँ तपाईँको के हुन्छ? घट्छ, डेन्सिटी घट्छ, जति बराबरको चाहिँ त्यति बराबरको डेन्सिटी घट्छ। त्यस्तै गामा सब इक्वल्स टु के हुन्छ? पानीभित्र हुँदा स्याचुरेट, पानी अपथ्रस्ट फोर्स लाग्छ, गामा डब्लु घटे। त्यस्तै गामा सब इक्वल्स टु के हुन्छ?
माथिको रिलेसन ल्याएर राख्दा 1 plus E into gamma W हुन्छ। यो कुरा हामीले थाहा पाउनु जरुरी छ। These are the relation. यो रिलेसनको टर्म तपाईँलाई अब्जेक्टिभमा पनि सोध्न सक्यो, सब्जेक्टिभमा पनि सोध्न सक्यो, जेको टर्ममा पनि तपाईँलाई सोध्न सक्छ। हो, एउटा अर्को क्वेसन हेर्नुहोस् है, फर सेम सोइलको लागि क्वेसनै हो, फर सेम सोइल। अब अप्सनमा तपाईँलाई बिगारी बिगारी राख्छ होइन, बिगारेर राख्छ है, तर सही के हो भने गामा स्याट सबभन्दा ठुलो गामा, त्यसपछि गामा ड्राई र सबैभन्दा सानो भनेको गामा सब हुन्छ। यो पनि क्वेसनको रूपमा हामीलाई सोधिरहेको छ। यस्ता रिलेसनहरू थ्री फेजबाट आएको रिलेसन न्युमेरिकलको लागि पनि चाहियो, अब्जेक्टिभको लागि पनि यो हामीलाई सोधिरहेको हुन्छ। योबाट निकालेको यो डायग्राम याद भएपछि यहाँबाट सबै थोक आउँछ होइन। अब यसको अलावा तपाईँलाई अब्जेक्टिभमा सोध्न सक्ने एउटा न एउटा अब्जेक्टिभ छ, यसको अलावा तिनवटा अर्को रिलेसन तपाईँले याद गर्नुपर्छ। तिनवटा अर्को रिलेसन छ जुनबाट पनि हामीलाई क्वेसन चाहिँ सोधिरहेको हुन्छ। अदर इम्पोर्टेन्ट रिलेसन जुन हामीलाई एकदमै याद गर्नुपर्ने इम्पोर्टेन्ट रिलेसन सब्जेक्टिभको लागि पनि अब्जेक्टिभको लागि पनि एउटा relation between rho dry and W, moisture कन्टेन्टको बिचको relation is rho dry equals to rho by 1 plus W. त्यस्तै rho dry versus and percentage of air void rho dry equals to 1 minus NA G rho W by 1 plus W into G. र अर्को तेस्रो रिलेसन हामीले थाहा पाउनु पर्ने एसी एन्ड एसआर को बिचको रिलेसन के, एसी र एसआर को बिचको relation, AC and SR degree of saturation र उसको बिचको रिलेसन होइन, यो दुईटाको बिचको relation AC equal to SR equal to 1 हुन्छ। किन भन्दा एसी पनि भिए बाई भिबी, एसआर भनेको भिडब्लु बाई भिबी, र भी र भिबीको भ्यालु के हुन्छ भनेकै भोइड एसी हो, के अरे भोल्युम अफ भोइड हो भनेपछि 1 हुन्छ। त्यही भएर यहाँ एउटा क्वेसन पनि छ, एयर कन्टेन्ट 40% हो भने degree of saturation equal to what, ल्याङ्ग्वेजमा भन्छ होइन, एयर कन्टेन्ट 40% अनि डिग्री अफ स्याचुरेसन, यो रिलेसन याद छ भने उसले भन्न सकिहाल्यो एसआर इक्वल टु 60% हुन्छ नि। This the answer. यस्तो कुरा हामीले थाहा पाउनु जरुरी छ। यति रिलेसन थाहा छ भने उसले अब्जेक्टिभमा आउने सबै क्वेसन उसले मिलाउन सक्छ यहाँबाट, कहिले रिलेसनको टर्ममा कहिले रेन्जको टर्ममा, भने न्युमेरिकल पनि मिलाउन सक्नुहुन्छ सब्जेक्टिभमा। त्यो पनि हामीले पछि हामी हेर्छौँ होइन, के सोध्न सक्छ न्युमेरिकलमा। ल, यस्तो कुराहरू चाहिँ हामीले यहाँबाट हामीलाई यसरी सब्जेक्टिभ पनि अब्जेक्टिभ पनि एकदमै प्रोबेबल सोधिरहेको हुन्छ। मैले आजलाई यति नै गरेँ। केही सोध्न छ भने केही सोध्नु छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ। एउटा या दुईटा अब्जेक्टिभ क्वेसन र एउटा न्युमेरिकल सब्जेक्टिभको लागि यहाँबाट आज हामीले पढेको मध्येबाट एकदम प्रोबेबल हो।